गाइस, हामी चाहिँ महेन्द्र पुलमा आएको थियौँ। यहाँ भाइलाई चाहिँ ग्यासको चुलो लिन, अर्को चुलो बिग्रियो रहेछ, त्यही भएर चाहिँ यो नयाँ चुलो लिन आएको थियौँ। त्यही भएर चाहिँ हामी अहिले चुलो लिएर चाहिँ फर्किँदैछौँ गाइस है, महेन्द्र पुलबाट है।
हटस्टार
यो चाहिँ चिप्ले ढुङ्गा हो, पोखराको मुटु, मेन सिटी चिप्ले ढुङ्गा भन्ने गर्दछ। त्यहाँबाट चाहिँ हामी किनेर चाहिँ फर्किन लागेको छ गाइस है। यो चिप्ले ढुङ्गा भन्छ है, महेन्द्र पुलभन्दा अलिकति यता चिप्ले ढुङ्गा भन्छ, यो चाहिँ ठाउँ हो गाइस है। ल हेर्नुहोस् ल है, हामी चाहिँ अब फर्किँदैछ गाइस है। सम्म ल हेर्नुहोस् है गाइस, हामी फर्किँदैछौँ। लास्टसम्म देखाउँछ है गाइजहरूलाई। ल गाइस, हामी अहिले चाहिँ हेर्दैछौँ। अब महेन्द्र पुलको चोक आइपुग्नु लागेको छ गाइस। भाइ, यो महेन्द्र पुल हो कि होइन?
त्यो महेन्द्र पुल आउनु लागेको छ, अब चिप्ले ढुङ्गा पार भयो।
ए, हामी महेन्द्र पुल आइसकेको छ। महेन्द्र पुलको चोक है, महेन्द्र पुलको चोक भन्ने गर्दछ यसलाई चाहिँ।
यो अन्तर्राष्ट्रिय झन्डा विभिन्न प्रकारका,
यो अन्तर्राष्ट्रिय झन्डाहरू यसरी राखेको छ अहिले महेन्द्र पुलको उसमा चाहिँ। पहिला चाहिँ यहाँ अरू पसलहरू के माछा पसल, मासु पसल यहाँ के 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 थियो, अहिले चाहिँ यस्तो छ, देखाइदिनु गाइस, यस्तो छ।
सम्पूर्ण देशको झन्डाहरू पाइन्छ।
सम्पूर्ण देशको झन्डाहरू राखेको छ। अब हामी महेन्द्र पुलबाट चाहिँ हामी यता शीतल देवीतिर छिर्दैछौँ गाइस है। शीतल देवीतिर छिर्छौँ अनि हामी शीतल देवी हुँदै हामी लेखनाथतर्फ लाग्दैछौँ। लेखनाथतर्फ लाग्दैछौँ हामी अहिले चाहिँ। हेर्नु होला गाइस, अब कस्तो लाग्छ। मेरो च्यानलमा चाहिँ सब्सक्राइब, लाइक, सब्सक्राइबहरू गरिदिनु होला। ब्रो लो भ्लगमा हजुरहरूलाई स्वागत छ। हेर्नु होला कस्तो लाग्छ, लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनु होला भन्न चाहन्छु। हामी शीतल देवी आइपुग्यौँ। यो शीतल देवीको मन्दिर, शीतल देवीको मन्दिर आइपुग्यौँ हामी यो चाहिँ। अनि त्यसपछि अघि बढिसकेको छ। क्यामेरा यसो घुमाउने गर्नुहोस् न, सहरहरू देखाउनुहोस्। अनि हामी शीतल देवी हुँदै अब यहाँ शीतल देवीको पेट्रोल पम्प आइपुगेको छौँ। पेट्रोल पम्प देखेको छ, पेट्रोल पम्प शीतल देवीको पेट्रोल पम्प भन्छ यसलाई, रानी पौवा पेट्रोल पम्प। अब हामी केही बेरमै गण्डकी हस्पिटल आइपुग्छौँ। गण्डकी हस्पिटल हुँदै हामी चाहिँ अब लेखनाथतर्फ लाग्ने छौँ। सुनसान छ अहिले।
सबै आफ्नो घरमा चाहिँ गएर चाहिँ खाना बनाउने, कोही के गर्ने मा व्यस्त होला। हामी चाहिँ अहिले यसरी फर्केको छौँ। हामी अहिले गण्डकी हस्पिटलको मेन गेटनिर आइपुगेका छौँ। यो गण्डकी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी हस्पिटल हो। हामी अघि बढिसकेका छौँ, हेर्नु होला। ब्रोलो भ्लगलाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरेर साथ दिनु होला सम्पूर्ण साथीहरूले। ल यति भन्दै हामी अब अमरसिंह आइपुग्न लाग्यो, अनि पछि लेखनाथको दृश्य देखाउनेछौँ है। ल अमरसिंहसम्म हजुरलाई देखाउनेछौँ, अमरसिंह देखाउँछौँ। त्यसपछि हामी तपाईँहरूलाई अनि एक्कासी हामी लेखनाथको सिन देखाउने जमर्को गर्दैछौँ है। यो हो अमरसिंह चोक, आइपुग्न लागेको छ। यहाँ साथीको मोबाइलको डिस्प्ले पनि गएछ खसेर गाइज है। अब त्यो दुःखको कुरा छ। अब अर्को नयाँ किनिहालौँ भने पनि अब यहाँ बजेटले अलिक नभ्याएको अवस्था छ गाइज है। अब यो चाहिँ अमरसिंह चोक भनेर चाहिँ चिन्ने गरेको छौँ। ल देखाइदिनु होला, सबै सिनहरू देखाइदिनु होला। यसपछि अघि बढ्ने बेला हामी चाहिँ अहिले क्यामेरा अफ गर्छौँ, अनि फेरि उता पुगेपछि फेरि हजुरलाई देखाउनुहुन्छ है गाइज है, जोडेर है।
पार्कल्यान्ड हस्पिटल।
ल गाइज है, ल अफ गरिदिनु।